नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। तपाई सम्पूर्ण दर्शकले चुरो कुरोको चुरो बहस हेरेर बसिराख्नु भएकोमा आजको चुरो कुरोको चुरो बहसमा हामी युवराज सफलसँग संवाद गर्दैछौँ। मलाई थाहा छ तपाईहरू गालीका वर्षा गर्नका लागि, तपाईहरू आफ्ना फोहोरी प्रतिक्रिया लेख्नका लागि तयार भएर बस्नु भएको छ। कदापि यो नगरिदिनुहोस् न। मान्छेको युवराज सफल बोले पनि, रवि लामिछाने बोले पनि, जो बोले पनि बोल्न पाउने अधिकार त छ, आफूलाई लागेको कुरा भन्न पाउने अधिकार त छ। अदालतमा बहस गर्दै गरेका वकिल कुटिन्छन्, क्यामेरामा लिएर समाचार सङ्कलन गर्ने हिँडेका पत्रकार चितवनमा कुटिन्छन्। यो त अति अराजक शैली भएन र? कम्तीमा कुरा सुन्ने बानी बसालौँ, अरूले भनेको कुरा सुनौँ, आलोचना सुनौँ र आलोचनाले मात्रै हामीलाई महान बनाउँछ भन्ने दिशामा लागौँ। यो क्षणिक खरे बगे जस्तो बगेर केही हुनेवाला छैन। नारायणी बन्ने प्रयास गरौँ न, चितवनबाट चुनाव लडिसकेपछि आफ्ना नेता कार्यकर्तालाई सम्हाल्ने प्रयास गरौँ न। यो देशमा बन्दुक बोकेका सेना भएका शक्ति पनि थिए हिजो। यसरी अदालतमा वकिललाई हातपात गरेको हामीले काहीँ पनि देखेनौँ। हो, उनीहरूले मारे होलान्, एम्बुस पड्काए होलान्, दोहोरो भिडन्तमा मान्छे मारे होलान्, त्यो एउटा कुरा थियो। आजको दिनमा आएर बहस गरेकै आधारमा, स्टाटस लेखेकै आधारमा, बोलेकै आधारमा तथानाम गरिन्छ भने भोलि कथम कदाचित सत्तामा पुगिहालियो, प्रधानमन्त्री भइहालियो, ठुलो पार्टी बनाइहालियो भने यो देशका जनताको हालत के होला? हिटलरी शैली नहोला भन्न सकिन्छ? बोल्न त पाउनु पर्यो नि, भन्न त पाउनु पर्यो नि। कि सबैले तपाईँहरूको समर्थन गरिदिएर देवत्वकरण गरिदिने हो र? महादेवको त आलोचना हुन्थ्यो, भगवान विष्णुको आलोचना हुन्थ्यो, उहाँहरूले त्यसो गर्नु भएन। कथा हामीले पढ्यौँ, धर्मग्रन्थ हेऱ्यौँ भने त्यो देखिन्छ। आज त यो मानवको युगमा आएर बोलेकै आधारमा, बहस गरेकै आधारमा, लेखेकै आधारमा तथानाम गर्ने, लखेट्ने, गाली गर्ने र कुट्ने मार्ने प्रयास हुन्छ भने यो राज्य कहाँ जाँदैछ, कस्तो होला? राज्य कति निकम्मा छ। जिल्ला अदालतकै परिसरमा बहस गर्ने वकिल कुटिन्छन्, गृहमन्त्री कहाँ छन् थाहा छैन, प्रधानमन्त्री कहाँ छन् थाहा छैन। यस्तो पनि राज्य हुन्छ? बन्दुक बोकेर हिँड्या त होइन नि, मान्छे मार्दै हिँड्या त होइन नि, चक्कुले मान्छे घोचेर मारे त होइन नि। बहस गरे हो एउटा विद्वत वर्गले अदालतमा, कहाँनिर दोष थियो? युवराज सफलमाथि त्यस्तै छ, मैले कहिलेकाहीँ फेसबुकमा स्ट्याटस लेख्छु त्यस्तै छ, अन्तर्वार्ता ल्याउँछु त्यस्तै छ। कहाँ जान खोज्दैछ हाम्रो मुलुक, कहाँ जान खोज्दैछ हाम्रो समाज? कम्तीमा संयम हौ, आलोचना सहौँ, आलोचनाले नै मान्छेलाई महान बनाउँछ। आजको चुरो कुरोको चुरो बहसमा तपाईँहरूले साँच्चीकै त्यो भिडमा भेट्ने हो भने मुटु कलेजा झिकेर खाइदिनुहुन्थ्यो होला युवराज सफलको, मारेरै फाल्नुहुन्थ्यो होला, रगत पिउनुहुन्थ्यो होला। त्यस्तो व्यक्ति चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले कुरा गर्नु, बोल्नु, मुद्दा हाल्नु, त्यो तपाईँहरूलाई जेल पठाउनलाई तपाईँहरूलाई सक्नलाई होइन भन्ने बुझिदिनु पर्यो, आलोचना सही दिनु पर्यो। आज युवराज सफलसँग अन्तर्वार्ता लिँदैछु, सायद मलाई पनि गालीको वर्षा आउनेछ, धम्की आउनेछ, घर कहाँ छ तेरो भन, मार्नै आउँछु भन्ने तपाईँहरूको आउनेछ। यस्तो प्रवृत्तिले समाज बन्दैन। आज युवराज सफलले विराटनगर मोरङका न्यायाधीश जसले ऋषिकेश पोखरेलको पत्नी जो चाहिँ अञ्जला कोइराला हुनुहुन्छ, उहाँलाई 10 लाख धरौटीमा रिहाई गर्नका लागि आदेश दिएका थिए उद्धव प्रसाद भट्टराई विरुद्ध न्याय परिषदमा उजुरी दिनुभएको छ। यो सुन्दा तपाईँहरूलाई खुसी लाग्छ, फेरि ताली ठोक्नुहुन्छ। फेरि अर्को कुरा छ कि रवि लामिछानेलाई 60 लाख धरौटीमा रिहा गर्ने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीलाई पनि उहाँले न्याय परिषदमा उजुरी दिनुभएको छ। यसअघि पोखरा कास्कीका न्यायाधीश नितिज कुमार राईलाई पनि उहाँले न्याय परिषदमा उजुरी दिनुभएको थियो। किन दिनुभएको छ, के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा युवराज सफलसँग म जान्नेछु। त्यसका निमित्त म युवराज सफललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले साँच्चीकै अपराधी काम गरे हो कि मैले अपराधी काम गरे हो कि दिनेश त्रिपाठीले अपराधी काम गरे हो कि रमन श्रेष्ठले कुनै पार्टीको बिल्ला भिरेर महान्यायाधिवक्ता भएर रवि लामिछानेको विषयमा उनको पक्षमा बहस पैरवी गर्दा उनी पार्टीका झोले भएनन्, तर दिनेश त्रिपाठी चाहिँ पार्टीका झोले भनेर आरोप खेपिराखेका छन्। रमन श्रेष्ठ नै हुन् कि मान्छेलाई इँटाको भट्टामा पोलेर मार्ने, के अरे हाम्रो अफ्ताब आलमको पक्षमा गएर मुद्दा लड्ने रमन श्रेष्ठ हुन्, तिनको विरुद्धमा मुद्दा लड्ने दिनेश त्रिपाठी हुन्।
अफ्ताब आलम।
के भइरहेछ युवराजी? समाज कहाँ जाँदैछ हेर्नुहोस् त।
अब एउटा कुरा यस्तो छ,
पार्टीको झोले, फलानाको झोले, आफ्नो बहस पैरवी गर्ने, आफ्नो पेसा गर्न पाइँदैन।
यस्तो छ, यस्तो छ।
मैले यहाँबाट सुरुवात गरेँ।
रमन श्रेष्ठ भन्ने मान्छे माओवादीको झोले हो, कुरो बुझ्नुभयो? रमन श्रेष्ठ भन्ने मान्छे माओवादीको झोले, माओवादीको कारिन्दा हो। माओवादी पार्टीको तलुवा चाटेर, प्रचण्डको तलुवा चाटेर महाधिवक्ताको चाहिँ जिम्मेवारीमा पुगेको मान्छे हो।
अनि उसले रविको पक्षमा मुद्दा लड्दा चाहिँ त्यो पार्टीको झोले हुँदैन, फेरि
म भन्दैछु। अनि नेपाल सरकारको महाधिवक्ता भइसकेका मान्छेले रवि लामिछाने लाखौँ पैसाको बिटो दिन्छ भनेर त्यो व्यक्तिले सरकारवादी मुद्दामा त्यो मुद्दाको विपक्षमा बहस गर्न मिल्छ रमन श्रेष्ठले? त्यसपछि अर्को सुशील पन्त भन्ने, उनी पनि एकचोटि महाधिवक्ता भइसके मान्छे, सायद काङ्ग्रेस कोटाबाट हुनुपर्छ मेरो विचारमा, उनी पनि महाधिवक्ता भइसकेका मान्छे भनेपछि देउवाका तलुवा चाटेर काङ्ग्रेसको चाकरी गरेर कोही माओवादीको चाकरी गरेर तपाईँको चाहिँ नेपाल सरकारको चाहिँ प्रधानमन्त्रीको प्रमुख सल्लाहकार पद हो त्यो भनेको चाहिँ महाधिवक्ता कार्यालयका मान्छेले लाखौँ पैसाको बिटो पाइयो भन्दैमा सहकारी ठगी सरकारवादी मुद्दाको विपक्षमा बहस गर्न मिल्छ? यस्ता अनैतिक ठग भ्रष्टहरू यी पनि पार्टीका झोले हो। ल मुद्दा के हाल्न जान्छ त्यस्ता वकिल ठग माराहरूले युवराज सफल ती मुद्दा खेप्न तयार छ। र उनीहरू अहिलेको अवस्था के छ भने एउटा बलात्कारीले बलात्कारी भनेर राज्यले समाएर अनुसन्धान गर्न लागेको बेलामा जय घन्टी जय रवि भन्यो भने बलात्कारीले उन्मुक्ति सिधै पायो, त्यो सबैभन्दा राम्रो मान्छे। एउटा हत्याराले हत्या गरिसकेपछि उसलाई चाहिँ अब हतियारसहित मान्छेले चाहिँ रङ्गे हात पक्राउ गरेको छ भने जय रवि जय घन्टी भन्यो भने त्यो मान्छे सबैभन्दा निर्दोष। एउटा चोर बलात्कारीदेखि लिएर चाहिँ विकृत मान्छेले पनि जय घन्टी भन्यो भने त्यो राम्रो मान्छे भन्ने घन्टे अपराधी ग्याङ ठगहरूको विश्लेषण छ। त्यसैले गर्दाखेरि उनको पक्षमा गुणगान गायो भने त्यो राम्रो हुन्छ, हो झोलो हुँदैन राम्रो हुन्छ।
पार्टीको झोले हुँदैन।
अनि एउटा झोलेले अर्कोलाई झोले भन्न मिल्छ, एउटा चोरले अर्कोलाई चोर भन्न मिल्छ? राजसभा घन्टे अपराधी ग्याङले घन्टी बोक्न छोडेर घन्टा हल्लाएर बस्छ तिमीहरू, घन्टी बोक्न छोडेर अनि राजसभाको झन्डा बोक्न छोडेर देशको झन्डा बोक न भाइ, देशको चिन्तन गऱ्यौ भने चाहिँ झोले भन्न सुहाउँछ। तर राजसभाको झोले रवि लामिछानेको आचीको लेपन गरेर टिका लगाएर लेपन लगाउनेहरूसँग भो कुरा नगरौँ। आचीको लेपन चन्दन भनेर चाहिँ रवि लामिछानेको आचीको लेपन लगाएर हिँड्ने यस्ता फोहोरीहरूका बारेमा हामीले चाहिँ कुरा गर्नु उपयुक्त छैन। यिनीहरू झोलेहरू हुन्।
होइन, मैले गर्न खोजेको बहस के हो भने वकिलले आफ्नो पेसा गर्न पाउँछ कि पाउँदैन?
मैले भनिसकेँ त। अब मैले अघि पनि तपाईँले भन्नुभयो रमन श्रेष्ठ भनेका होइन, तपाईँको चाहिँ शम्भु थापाहरू यस्ता व्यक्तिहरू भनेका चाहिँ इँटा भट्टामा दिउँसै राति नै मान्छे जलाएर मार्नेलाई जेल हाल्नुपर्छ भन्दा जेल हाल्न हुँदैन भन्ने यी दलालहरूका बारेमा हामीले चर्चा गर्ने होइन। यिनीहरू झोलेका पनि महाझोले हुन्। त्यसले गर्दाखेरि अब पैसा खाएर कसले कहाँ बहस गरेर त्यो उनीहरूको कुरा होला होइन। तर दिनेश त्रिपाठी भनेको हेर्नुहोस्, इँटा भट्टामा मान्छे जलाउनेलाई पनि जेल हाल्न सफल हुनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा देखि लिएर चाहिँ विभिन्न केपी ओलीका निरङ्कुश तन्त्रका विरुद्धमा पनि उहाँले
दुई पटक संसद विघटन हुँदा यो संसद पुनर्स्थापित हुनुपर्छ भनेर बहस गर्ने उहाँ नै हो।
हो उहाँले बहस गर्नुभयो। भनेपछि दिनेश त्रिपाठी जस्तो मान्छे यो देशले पाउन्न। कुनै पार्टी उहाँ एउटा वरिष्ठ अधिवक्ता विश्वले उहाँलाई चिनेको छ।
उहाँ काङ्ग्रेसको झोले भन्ने आरोप छ नि।
हो होइन, रवि लामिछाने हनुमानेहरूको झोले हो त सुशील पन्त र रमन श्रेष्ठ हो। दिनेश त्रिपाठी झोले, तिनीहरू पनि झोले हुनु अब। ल ती भक्ते अराजक ग्याङहरू चाहिँ रवि लामिछाने घन्टे अपराधी ग्याङहरू, ती ग्याङहरू हाम्रो खुट्टामा बाँध्न पनि सुहाउँदैनन्, मुखमा कुल्ला गर्नुपर्छ यी दलालहरूसँग।
तर
सुन्नुहोस्, एउटा कुरा तपाईँको चाहिँ के हो भने न्यायाधीशहरूले आफ्नो तरिकाले गरिरहेका हुन्छन्, वकिलले तपाईँको आफ्नो दायित्व पुरा गरेका हुन्छ, पक्ष विपक्षमा बहस गर्नुपर्ने हुन्छ, अनि त्यस्तो आधारमा आक्रमण गर्न मिल्छ। न्यायाधीशले चाहिँ के हेरेर बस्नु भएको छ, प्रहरीले के हेरिरहेको छ, तपाईँको कारबाही गर्न सक्दैन, गृहमन्त्री सक्छन् जुन तपाईँले कुरा उठाउनु भयो। त्यसले गर्दाखेरि मैले सुने बुझे अनुसारको चाहिँ घन्टे अपराधी ग्याङहरूले ज्यान मार्ने कोसिस गरेका थिए, ज्यान मार्ने उद्योगमा उनीहरूका विरुद्धमा चाहिँ मुद्दा दर्ता हुँदैछ। यो विषयमा बारको बैठक अहिले पनि चलिरहेछ, म त्यहाँ जाँदाखेरि मैले बुझेको थिएँ। यो विचारको लडाइँ लड्ने हो। यो घन्टे अपराधी ग्याङहरूले मनपरी गर्छन् भने जसरी हिजो नेपाली काङ्ग्रेसको अन्याय अत्याचार बढेर माओवादीले हतियार उठाएर चाहिँ जसरी तपाईँको चाहिँ हिजो माओवादी जन्मिनुभन्दा अगाडि नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको दादागिरी थियो, गुन्डागर्दी थियो, नेपाली काङ्ग्रेसको गुन्डागर्दीलाई रोक्नको लागि चाहिँ जनयुद्धको घोषणा भएर दलालहरूलाई फाँड्दै हिँडेको थिए। त्यसै गरी घन्टे अपराधी ग्याङले चाहिँ तपाईँको राजनैतिक प्रतिस्पर्धा पर्दा गर्दैन, राजनैतिक नैतिकता देखाउँदैन, राजनैतिक संस्कार देखाउँदैन, खुलेआम वकिलहरूलाई आक्रमण गर्दै हिँड्छ, जनतालाई तथानाम भन्ने, सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने काम गर्छ भने घन्टे अपराधी ग्याङका विरुद्धमै युवराज सफलले हतियार उठाएर जनयुद्ध 2 घोषणा गर्छ र घन्टेहरूलाई फाँडेर युवराज सफलले सखा पार्छ। म यो धम्की दिन चाहन्छु। ल, यो बोले बापत मैले कहाँ मुद्दा हाल्नु खेप्नुपर्छ, युवराज सफल तयार छ। होइन भने तपाईँको चाहिँ लोकतान्त्रिक संस्कार भने के हो, राजनीतिक संस्कार भने के हो बुझ्नु पर्दैन। जसलाई चित्त बुझ्दैन। ल घन्टे अपराधी ग्याङका वकिलहरूलाई हिजो कुट्दिया भए के हुन्थ्यो? घन्टे ग्याङको मालिकलाई हिजो हिरासतबाट निस्किया बेलामा अदालतको परिसरमा तिनलाई कसैले कुटिया भए के हुन्थ्यो? अब कुट्न पाइन्छ तिनलाई पनि। त्यसले गर्दाखेरि यस्ता कुराको म निन्दा गर्छु।
तर तर तर
लोकतन्त्रमा कसैलाई कुटपिट गर्ने, कसैलाई आलोचना गर्ने, अश्लील गाली गलौज गर्न मिल्दैन। हामीले कानुनसम्म तरिकाले जाने हो। यसमा चाहिँ हाम्रो तपाईँको साथ सहयोग रहन्छ। तर फरक मत राख्ने साथ तपाईँको कुटपिटमा उत्रिनु भनेको हारको चाहिँ हार मानसिकताको उपज हो यो।
तर हेर्नुहोस् त, मान्छेहरूको आक्रोश, अदालत परिसरमा मान्छेले गरेको त्यो आक्रोशमा यदि तपाईँ हुनुहुन्थ्यो, यदि रविको विरोध गर्ने अरू कुनै हुन्थे भने भनिसके त उनीहरूले। अब जो जोले चाहिँ रवि लामिछानेमाथि प्रतिशोध साध्छ, रवि लामिछानेमाथि यो आरोप लाउँछ, हुँदै नभएको आरोप लाउँछ, कसैले बाँकी राखेन, अब छानी छानी कुटिन्छ भनिरहेछन्।
म पनि भन्छु रवि लामिछाने सहकारी ठगीमा संलग्न थिए, छन्, रहनेछन्। किनभने अदालतले तपाईँको चाहिँ हामीले कास्कीका आदेश हेऱ्यौँ, हामीले काठमाडौँको आदेश हेर्दाखेरि अरू जेसुकै भए पनि सारमा रवि लामिछानेलाई निर्दोष हो भनेर भन्न सक्ने आधार देखिएन। 400-600 चेक पोखरामा काटेको, 800 कतिवटा चेक यहाँ काठमाडौँमा काटेको होइन। अनि रवि लामिछानेले स्वेट सेयरको जो परिकल्पना गरेका थिए, स्वेट सेयर नभएको उनले कम्पनीमा सेयर किनी पाऊँ भनेर तपाईँको चाहिँ निवेदन दिएको भनेर अदालतले समेत प्रारम्भिक रूपमा उसलाई चाहिँ दोषी ठहर गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि म पनि भन्न चाहन्छु, घन्टे अपराधी ग्याङले यदि राज्य आतङ्क, हिजो माओवादीले सुरु सुरुमा आउँदाखेरि चाहिँ एकचोटि जसरी काङ्ग्रेसको आतङ्क थियो त्यसै गरी माओवादीको पनि थियो, अहिले राजसभाको आतङ्क छ। यी आतङ्ककारीहरूलाई परास्त गर्नको लागि सेना गठन गरेर हतियार उठाएर युद्ध लड्न परे पनि युवराज सफल तयार छ। यस्ता धम्कीका भाषा नबोल्न म चाहिँ आग्रह गर्छु। होइन भने गाउँ गाउँबाट जनताले तिम्रो हातमा जे छ लिएर तपाईँको चाहिँ घन्टे ग्याङका विरुद्धमा प्रतिरोध गर्न उत्रिन म आग्रह गर्छु। सरकारले सुरक्षा दिँदो रहन्छ यहाँ, होइन? आफूसँग जे छ ठोकिदिने हो। अब हेर्नुहोस्, म आम जनतालाई पनि भन्न चाहन्छु, हामी हतियारको राजनीति पनि गर्ने पक्षमा छैनौँ, हामी विचारको राजनीति गर्ने हो, सिद्धान्तको राजनीति गर्ने हो, संस्कारको राजनीति गर्ने हो। तपाईँ जतिको मिडियामा आएर मैले अराजक बोल्न पनि मिल्दैन। यदि तर राज्यले चाहिँ सुरक्षा दिँदैन भने, राज्यले सुरक्षा गर्दैन भने अमेरिका जस्तो आफ्नो सुरक्षा आफैले गर्नु पऱ्यो नि। त्यो बेलामा जोसँग जे छ त्यसले हान्दै हुन्छ, मार्दै हुन्छ, फरक पर्दैन। म भन्न चाहन्छु
होइन, के यस्तो अराजकतातर्फ गएको हो मुलुक?
हो, होइन होइन, अब हान्दिने हो, होइन होइन।
तपाईँलाई नियम छैन, कानुन छैन, तपाईँले जे छ त्यसले हानिदिने भन्दाखेरि के मेसेज जान्छ युवराजजी?
अनि उसले किन हान्छ त? अनि उसले हान्छ भने लु हान भनेर बस्ने?
अब तपाईँले मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताको विज्ञप्ति हेर्नुभयो।
हो,
यदि राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेता कार्यकर्ताको संलग्नता छ भने हामी कारवाही गर्छौँ, उहाँहरूको संलग्नता छैन। यदि त्यो जनताले आक्रोशमा जनअदालतको सामु कसैको केही लाग्छ, यो छ नि त भनाइ उहाँहरूको।
होइन,
जनता उर्ल्यो, रवि लामिछानेलाई प्रतिशोध भयो, रवि लामिछानेलाई लखेटे, लखेट्दा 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 जनता आजित भए, जनताले प्रतिरोध गरे।
हो, त्यसै गरी हो
अब जसले रवि लामिछानेको विरुद्धमा यस्ता षड्यन्त्र गर्छ नि, ठाउँको ठाउँ कुटिन्छ भनेर भनेका छन्।
हो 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 हो। मैले पनि भने घन्टी अपराधी ग्याङका विरुद्धमा, सहकारी ठगका विरुद्धमा, सङ्गठित अपराध गर्नेहरूका विरुद्धमा आम जनता सहकारी पीडितहरू सङ्गठित भएर हतियार उठाएर तिनका गला चाहिँ रेट्दै हिँड्यो भने जिम्मा कसले लिन्छ? यो गर्न मिल्छ? ल तिनले आइलागे त्यहाँ जाइलागे भनिदियो भने तपाईँको चाहिँ के हुन्छ हालत?
को जाइ लाग्ने? जनता जति रवि लामिछानेको पक्षमा उठिसक्यो सर, त्यो अदालतको परिसरमा हिजो माहौल तपाईँ गएको भए के हुन्थ्यो हालत हेर्नु त।
होइन होइन, छैन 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 छैन, कोही पनि छैन। होइन होइन, है मासु भात खाने तिग्रेहरू, हरिलन्ठक डुकुहरू तपाईँको चाहिँ उफ्री पाफ्री गर्छन्। आम जनतालाई त्यसरी विवादित गर्न मिल्दैन। जनता न्यायका पक्षमा छन्, जनता कानुनका पक्षमा छन्। सरकारवादी मुद्दाको एउटा तपाईँको चाहिँ डिफेन्स गर्न गएको त्यो मुद्दा बलियो पार्न जाने अधिवक्ता सुरक्षित हुँदैन भने अर्को सुरक्षित हुन्छ यहाँ?
होइन
जस्तोलाई त्यस्तैले आक्रमण गर्नुपर्छ। मैले भनिदिन्छु, यदि युवराज सफललाई कोही घन्टे ग्याङले छुन्छ भने, कोही मर्यो भने जिम्मा मैले लिन सक्दिनँ, यति कुरा मैले भनिदिन्छु। हामी कसैलाई हिर्काउन पनि जाँदैनौँ, हामी कुट्न पनि जाँदैनौँ। हामी अहिले तपाईँको चाहिँ विचारको चाहिँ एउटा युद्ध लडेका छौँ, हामी कानुनी प्रक्रियामा छौँ। आक्रोशमा आउँदा कहिलेकाहीँ के के बोलिन्छ त्यो एउटा चाहिँ तिनीहरूकै कारण हो। तर यदि साँच्चै यदि कसैले चाहिँ हेपा गर्छ, हेपा प्रवृत्ति ल्याउँछ भने त्यहाँ हतियार उठ्न सक्छ। अर्को सेकेन्ड जनयुद्ध त्यहीँबाट सुरु हुन्छ। म घोषणा गरिदिन्छु। ल के गर्नुपर्छ युवराज सफलले?
होइन युवराजजी, एउटा पेल्ने र प्रतिशोधको पनि हद हुन्छ नि त युवराजजी, हेर्नु त।
होइन, प्रतिशोध गर्छ कसैले भने प्रतिशोधका विरुद्धमा आउने हो, कालो अरिङ्गाल बनेर आइलाग्ने हो त्यहाँ।
होइन, रविलाई कति घुमाएको छ, कहिले कहाँ लगाएको छ, कहिले कहाँ लगाएको छ, एउटा जनताको आशा, युवाको आशा बनेर आएका रवि लामिछानेमाथि यसरी प्रतिशोध गर्न पाइन्छ त? खोइ प्रमाण खोइ?
होइन होइन होइन, प्रमाण भने त अदालतमा छ त। अदालतले त्यो स्वेट सेयर पनि होइन, तैँले चेक पनि काटेको हो, तैँले पैसा पनि हालेको निकालेको भनिसक्यो त, अनि त्योभन्दा प्रमाण के हुन्छ भने अहिले तपाईँको चाहिँ उहाँलाई अब अरू 3वटा अदालतमा लान बाँकी भएको हुनाले प्रारम्भिक चरणमा चाहिँ अदालतले चाहिँ किन सबै अदालतमा पुर्याउनु पर्यो, यहाँ थुनेर राखेपछि त फेरि थुनेको मान्छेलाई चाहिँ अब तपाईँको उता लाँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ होइन। त्यही भएर उसलाई अहिले सबैतिरको अनुसन्धान सकाउनको लागि अदालती प्रक्रिया पुरा गर्नको लागि चाहिँ धरौटीमा माग गरेको हो। यो धरौटीको कार्यक्रम सकिएपछि उच्चमा चाहिँ तपाईँको चाहिँ पोखरामा पनि उच्चमा जाने तयारीमा छ, काठमाडौँ पनि जान्छ, अनि उच्च अदालतले चाहिँ थुनामा पठाउँछ। एकातिर धरौटीबाट पैसा पनि आयो, अर्कातिर थुनामा पनि हाल्ने चाहिँ एउटा जुन योजना छ त्यही योजना अन्तर्गत काम भइरहेको
अनि रवि लामिछाने निर्दोष भएर निस्केका होइनन् दुई ठाउँबाट?
होइन। उनी त रवि लामिछाने सहकारी ठगीमा संलग्न देखिएको प्रारम्भिक प्रतिवेदनका आधारमा, बहसका आधारमा, सुनवाईका आधारमा, मिसिल प्रतिवेदनका आधारमा होइन, विपक्षीहरूको बयानका आधारमा तपाईँको चाहिँ उनी त्यहाँ संलग्न देखिएको कारण भागलास त लुक्लास ठगलास भनेर उसलाई 65 लाख, काठमाडौँमा 60 लाख चाहिँ तपाईँको अब धरौटी माग गरे हो। यदि उनले क्लिन चिट पाएको मुद्दा खारेज भएको भए एउटा कुरा हुन्थ्यो, तर उनका मुद्दा चलिरहेको छ, उनी न सांसदमा फर्किन सक्छन् या पार्टी सभापति, उनी कहीँ फर्किन सक्दैनन्। उनलाई बाहिरै राखेर मुद्दा अगाडि बढाउँदा पनि हुने मनासिब छ भनेर चाहिँ अदालतले पठाएको हो। उसलाई निर्दोष क्लिन चिट भने होइन, घन्टे अपराधी ग्याङहरूले जुन खालको भ्रम पैदा गरेका छन्, यस्ता भ्रमबाट के बुझिन्छ भने घन्टेहरूले कानुन बुझेका छैन, यिनले विधिको शासन यिनलाई थाहा छैन, प्रतिस्पर्धाको राजनीति थाहा छैन। यी घन्टे अपराधी ग्याङहरूलाई छाडा कमेन्ट गर्न, गाली गलौज गर्नभन्दा अरू आउन्न। त्यसैले रवि लामिछानेले उन्मुक्ति पाएको होइन। रवि लामिछाने आज पनि सहकारी ठगी प्रकरणको प्रतिवादी हो। यो मुद्दा नसकेसम्म भइराख्छन्। यो मुद्दा तपाईँको चाहिँ सर्वोच्चसम्म सिद्धिनलाई 5 देखि 7 वर्ष लाग्छ। अब तपाईँको बल्ल जिल्ला तहबाट दुईवटा जिल्लामा जिल्ला तहबाट चाहिँ निष्कर्ष निचोड आएको छ। अब 3वटा जिल्लामा अझै टुङ्गिन बाँकी छ। त्यो टुङ्गेपछि तत्त समयमा चाहिँ हदम्यादभित्रै सरकारी वकिल कार्यालय चाहिँ उच्च अदालतमा पुनरावेदन गर्छ। त्यसपछि रवि लामिछाने खोरभित्र हुन्छन्। घन्टे ग्याङहरूलाई यो कुरो थाहा छैन। अदालतले तिनका पक्षमा धरौटीमा छोड्दा अदालतको पूजा गर्छ, न्यायाधीश राम्रो, न्याय मरेको रहन्छ, न्याय पाइयो हो।
रवि लामिछाने त अनि स्यालुट गर्दै न्याय मरेको छैन भनेर यो के का लागि त?
ए भाइ, रवि लामिछाने भने भाइलाई म के भन्न चाहन्छु भने, तिमीलाई भोलि उच्च अदालतले जेलमा लगेर ठेड्कोमा हालिदियो भने सेलुट गर्ने आँट हुन्छ तिम्रो? न्यायमूर्तिको सम्मान गर्न सक्छौ? घन्टे अपराधी ग्याङलाई बचाएकोमा चाहिँ त्यसलाई सेलुट गर्ने, तिम्रा मालिक ठगका सरदारलाई जेल हाल्दाखेरि चाहिँ आपत्ति जनाउँछौ भने घन्टे अपराधी ग्याङले कानुन बुझेको छैन, कानुनी राज्यमा छैन, यिनीहरू सिक्ने क्रममा छन्। यी घन्टे अपराधी ग्याङहरूलाई चाहिँ सिकाउनुपर्छ। आफ्नो सपोर्ट गर्ने तपाईँको चाहिँ राम्रो मान्छे हुने, उसको विरोध गर्ने झोले भन्ने ठिक छ। तिमी भ्रष्ट दलाल तस्कर माफियालाई जेल हाल्नुपर्छ भन्दा मुद्दा हाल्न जाँदाखेरि युवराज सफल झोले हुन्छ भने झोले बन्न तयार छ। यो देशको झोले हो म, यो देशको नोकर हो म, युवराज सफल देशको झोला बोकेर हिँड्छु म। तर घन्टे ग्याङ जस्तो अपराधिक क्रियाकलापमा युवराज सफल संलग्न छैन। अहिले हामीले 1000 रुपियाँ कुनै सहकारी खाएर नतिरा भए घन्टे ग्याङले कम त चरित्र हत्या गर्थ्यो। त्यसले गर्दाखेरि घन्टे अपराधिक ग्याङको नाइके सरदार जेल जाने कुरालाई अब कसैले पनि रोक्न सक्दैन।
अब तपाईँले यो भनिरहँदा मैले अघि पनि प्रसङ्ग उठाएको थिएँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको विज्ञप्ति आएको छ, त्यो हातपात गर्ने र त्यो हुल हुज्जत गर्नेमा रासपाको कार्यकर्ताको संलग्नता छैन, यदि छ भने हामी कारवाही गर्छौँ भन्नुभयो। अनि यही कुरा चाहिँ रासपाका कार्यकर्ताले सामाजिक सञ्जालमा लेखिराखेका छन्, भनिराखेका छन् कि जनताको आन्दोलन हो त्यो, जनताले उग्र रूप देखाएका हुन्, एउटा जनताको जननेतामाथि त्यो प्रतिशोध साध्दा जनताले गरेको काम हो। जनताले चाह्यो भने न्यायाधीश पनि कुट्न सक्छ, मन्त्री प्रधानमन्त्री त के सारा नेपालै बदल्न सक्छ, यो वकिल त के हो र भन्छन्। यो संलग्नता छैन रे नि त।
अब होइन, घन्टे अपराधी ग्याङको संलग्नता छ। मुख्य योजनाकार भनेको रवि लामिछाने हो। पोखरामा तपाईँको चाहिँ रवि लामिछानेले इजलासकै अगाडि वकिलहरूलाई हातपात गर्न खोजेको, हप्कीधप्की गरेको, झम्टिएको दृश्य तपाईँको चाहिँ अस्ति पोखरामा थियो। काठमाडौँमा समेत तपाईँको चाहिँ सहकारी पीडितका तर्फबाट बहस गर्ने वकिलहरूलाई चाहिँ धम्की दिएको छ रवि लामिछानेले, कुट्नुपर्छ, हान्नुपर्छ, मार्नुपर्छ भनेर रवि लामिछानेले निर्देशन दिएको हो र रवि लामिछानेलाई मुख्य योजनाकार बनाएर मलाई लाग्छ वरिष्ठ अधिवक्ताहरूले मुद्दा हाल्नुहुनेछ, उहाँ उसकै निर्देशन हो। अब उनीहरूले अरूलाई हान्दा ठिक हुन्छ भने तिनका मालिकहरूलाई पनि छानी छानी तिनका गर्दन छिनाइदियो भने कसले जिम्मा लिन्छ? यो गर्न मिल्छ? युवराज सफल हिंसाको राजनीति, हिंसाको घटनाको पक्षमा छैन। कसैले कसैलाई कानुनी रूपमा मुद्दा हाल्नुपर्छ, त्यो अधिकार हो।
तर भौतिक आक्रमण गर्ने कुरा हुन्न।
तर रासपाको संलग्नता छैन भन्ने कुरा आयो नि त।
अनि सामाजिक सञ्जालमा होइन होइन यत्रो यत्रो ए
जनताले गएर हान्छ त, जनताले आक्रोश पोख्छ त युवराजजी। राज्यले नियन्त्रण गर्न सक्नु पर्यो नि, राज्यले सुरक्षा दिन सक्नु पर्यो। रासपाले सुरक्षा दिने हो र रासपाका कार्यकर्ता, रासपाका नेताले दिनेश त्रिपाठीको सुरक्षा दिने हो र भने?
एउटा कुरा सुन्नु है, यहाँ सुन्नु, यो जुन तपाईँको आक्रमण प्रकरणमा घन्टे अपराधी ग्याङकै संलग्नता छ, मुख्य योजनाकार हुने चोरले म चोरी भन्छ, एउटा विज्ञप्ति निकाल्दै उम्किन पाइन्छ, एउटा चाहिँ भक्तलाई पक्राउ पनि गरेको छ, त्यहाँबाट पोल खोल्छ, त्यहाँ भिडियोमा पनि देखिन्छ, भिडियो फुटेजका आधारमा पनि तपाईँको चाहिँ तय हुन्छ। रवि लामिछाने भन्ने अपराधी ग्याङको नायिकालाई जोगाउनको लागि त्यसको सपोर्टमा आएका मान्छेले आक्रमण गरेका हुनाले घन्टे पार्टी या घन्टेका समर्थक अराजक भिड अरिङ्गालहरू हुन्। यता अरिङ्गालहरूलाई कालो आगो बालेर यिनलाई चाहिँ खरानी नबनाएसम्म यो देश बन्न सक्छ
तर दिनेश त्रिपाठीले पनि अलिकति व्यक्तिगत तवरमै उत्रेर रवि लामिछानेलाई बाहिर छोड्यो भने प्रमाण नष्ट गर्छ, सत्ता अदल बदलमा संलग्न हुन्छ, सत्ता समीकरणमा लाग्छ, श्रीमान यसलाई भित्र राख्नुपर्छ, थुन्नुपर्छ भनेर यो व्यक्तिगत पूर्वाग्रही राखेर बसमा उत्रेको कुरा आयो नि त बाहिर।
होइन। यो होइन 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 होइन, थेग्न नसक्नु तिनीहरूको कमजोरी हो नि त।
त्यो थेग्न सकेन नि आफ्नो नेताले त्यो आरोप लाउँदाखेरि रासपाका कार्यकर्ताले। तर त्यसरी प्रस्तुत हुने होइन नि त।
होइन होइन, मैले प्रस्तुत भएको छु त ल, एउटा अधिवक्ताले आफ्नो कुरा राख्न सक्दैन, सबैजना भक्त बन्छन्, आफ्नो विशेषता कुरा हुन्छ। न्यायको लागि बोल्ने मान्छे जसरी पनि बोल्छ, अभिव्यक्ति उनीहरूले जथाभावी चरित्र हत्या गर्दा चाहिँ अभिव्यक्ति स्वतन्त्रता। अनि एउटा नेपाल सरकारले मान्यता प्राप्त गरेको वरिष्ठ अधिवक्ताले बोल्दाखेरि चाहिँ नभन्ने, उनले जे बोल्दा पनि छोटो नि, जे बोले दिनेशजीले ठिकै भन्नुभएको छ। यी भ्रष्ट दलाल तस्करहरूको नायिकाहरू हुन्। यिनीहरूले जतिसुकै राजनैतिक प्रतिशोध भने पनि राजनैतिक प्रतिशोध होइन, यो मुद्दा ठिक छ भनेर अदालतले भनिदियो, सकिएन नि
अदालतले त अनि निर्दोष हुन् भन्न पनि सकेन भनेर आदेश लेख्छ, अनि दोषी हुन् भनेर पनि भन्दैन। यो कस्तो खालको के हो यो?
होइन। हो, 50, 60 र 65 लाख धरौटी तिर्नु भनेको प्रारम्भिक रूपमा दोषी ठहर भएको, निर्दोष भए त क्लिन चिट दिएर पठाइहाल्थ्यो नि, हाजिर जमानीमा आउनुहोस् तपाईँ, साधारण तारिकमा भन्थ्यो होला नि त, किन भनेन त? संलग्नता देखिएको कारणले हो। त्यति उनले जेल नहाले पनि अरू विषयमा अदालत बोलेको छ फेरि होइन, अरू विषयमा डिटेलमा तपाईँको बोलेको छ,
जस्तो पोखराको आदेश र काठमाडौँको आदेश लगभग उस्तै उस्तै छ।
समान छ, समान छ
अब वीरगञ्जबाट पनि यही आदेश आयो, रूपन्देहीबाट पनि यही आदेश आयो र तपाईँको चितवनबाट पनि यही आदेश आयो भने रवि लामिछाने क्लिन चिट पाए? के हो खास?
होइन। अब उच्च अदालत जान्छन्, होइन होइन, क्लिन चिट मानिँदै मानिँदैन।
अनि उच्चको कुरा अहिले छोडौँ न,
जबसम्म सर्वोच्च अदालतसम्म मुद्दा पुगेर त क्लिन चिट यो मुद्दा खारेज भन्यो भने चाहिँ क्लिन चिटको अवस्था हुन्छ, तर अहिले तपाईँको चाहिँ क्लिन चिट अवस्था हुँदैन, 5-7 वर्ष कम्तीमा पनि लाग्छ।
अब अहिले के भनेर छोड्या हो त उनलाई, किन रिहा गरे त यो?
होइन, अहिले चाहिँ अनुसन्धान अगाडि बढिरहेको छ, राम्रोसँग अनुसन्धान चाहिँ अगाडि बढाउने होइन। मान्छेलाई चाहिँ अब प्रमाण सम्माण नष्ट गर्ने सम्भावना सायद देखेन होला अदालतले होइन, प्रमाणहरू नष्ट नगर्ने भएको हुनाले त्यति 60 लाख र 65 लाख धरौटीमा राख्ने अनि छोडिदिने, मुद्दा अगाडि बढाइराख्ने, उहाँले चाहिँ अब बाहिरै बसेर मुद्दा लडिराख्ने, मुद्दा अगाडि बढाइराख्ने भनेको प्रारम्भिक रूपमा दोषी ठहर गरेर नै यो तपाईँको चाहिँ धरौटीको कुरा ल्याएको।
अब बाहिरै राखेर उहाँले मुद्दा लड्न प्रयास गर्नुभयो भने उहाँ राजनीतिमा सक्रिय हुन पाउने, रासपाको सभापति हुने, निलम्बित भएको सांसद पद फर्किने हुँदैन?
उहाँ राजनीतिमा मिल्दैन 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 मिल्दैन। 5-7 वर्षसम्म उहाँले केही गर्न मिल्दैन। त्यसो भए 84को चुनाव पनि लड्न मिल्दैन उहाँले। के कुरा कसरी मिल्छ त?
किन? दोषी त ठहर भएको छैन नि उहाँ।
होइन, दोषी ठहर नभएर पनि निलम्बन छ नि त। अहिले भइरहेको पद चाहिँ निलम्बन हो नि, अनि भोलि आउन लागेको नयाँ पदमा चाहिँ लड्न पाउने भन्ने कुरा हुन्छ र?
अनि मुद्दा कहिले कसरी के कुन ढङ्गबाट टुङ्गो लाग्छ त यो मुद्दा?
होइन, मुद्दा त अब तपाईँको अहिले दुईवटा जिल्लाबाट टुङ्गो लाग्यो।
टुङ्गै हो त्यो अब।
अहिले जिल्लाले गर्ने सक्यो, जिल्लाले गर्ने यो गरौँ, अब मुद्दा चलिराखेको हुन्छ, तर प्रतिवादीलाई चाहिँ हिरासतमा नराखिकनै, थुनामा नपठाइकनै मुद्दा अगाडि बढ्ने चाहिँ मुद्दा चलिरहेको हुन्छ। म तारिक सारिक जानुहुन्छ, के के हुन्छ, त्यसले कति टाइम लिन्छ, त्यसले 6 महिना, 1 वर्ष, 2 वर्ष होइन। अब यो सकेपछि अब त नियमित मुद्दामा जान्छ त्यो चाहिँ होइन। त्यतिखेर के हुन्छ अनि अब त्यसले भला मानव 2-4 महिनाभित्रै क्लिन चिट दियो भने क्लिन चिटका विरुद्धमा चाहिँ फेरि उच्च जाने कुराहरू हुन्छ। अहिले चाहिँ हिरासत के अरे चाहिँ थुनामा नपठाइकन बाहिरै राख्नु भनिसकेपछि अब जाने भनेको रवि लामिछानेले प्रमाण नष्ट गर्न सक्छन्, यो प्रभाव पार्न सक्छन्, यिनलाई थुनामा राखेर मुद्दा अगाडि बढाउनु भनेर विपक्षीले चाहिँ माग लिएर उच्च जाने भयो। उच्चले फेरि ल विपक्षीलाई चाहिँ प्रतिवादीलाई लगेर थुनामा पठाउनु पूर्वपक्षमा भनेपछि उसलाई थुना पठाइन्छ। अनि हाम्रो पक्षले, पीडित पक्षले उच्चमा जित्यो भने अब पीडक पक्ष सर्वोच्च जान्छ होइन। अनि सर्वोच्चमा अब तपाईँको चाहिँ गइसकेपछि सर्वोच्चले के गर्छ, सर्वोच्चको निर्णय चाहिँ अन्तिम हुन्छ। सर्वोच्चबाट टुङ्गिने हो, जिल्ला र उच्चबाट मात्रै होइन, उच्च स्तरमा टुङ्गिनुपर्छ।
तर जसरी हिजो अदालतमा त्यो दृश्य देखियो नि युवराजजी, केही मान्छेहरू अथवा रासपा के भन्छ भने सहकारी पीडितहरूले दिनेश त्रिपाठीमाथि आक्रमण गरेका हुन्, सहकारी पीडितले।
अब तपाईँले एउटा कुरा म के भन्छु भने,
अब तपाईँहरू सहकारी ठगले आक्रमण गरे भन्नुहुन्छ।
होइन, म एउटा कुरा के भन्छु भने म व्यक्तिको नाम तोक्न गइरहेको छैन, तर रवि लामिछानेले सहकारी पीडितका नाममा एउटा झुन्ड तयार गरेको छ। त्यो झुन्ड छ, त्यो झुन्डले मैले तपाईँको चाहिँ स्वर्णलक्ष्मी सहकारी काण्डमा अब अधिवक्ताहरूसँग चाहिँ समन्वय गरेर त्यो मुद्दामा सहयोग गर्नु पर्यो भनेर मैले समन्वय गर्न खोज्दाखेरि चाहिँ घन्टे अपराधी ग्याङहरूले एउटा झुन्ड सहकारी पीडितको बनाएको छ। नक्कली सहकारी पीडित खडा गरेर हामी सहकारी पीडित भन्ने, मैले एउटा मान्छेलाई चाहिँ अब तपाईँहरूको मुद्दामा सेन्सिटिभ छ, अब वरिष्ठ अधिवक्ताहरू हायर गर्नुपर्छ, हामीलाई पैसा पनि चाहिन्न, हामी न्याय गर्छौँ भन्दाखेरि अब जाहेरवाला भनिएका मान्छेहरू पनि त्यस्ता पीडितहरू समेत पनि ए होस् भन्ने टाइपको त्यस्ता पनि मैले केही पाएँ होइन। त्यसले गर्दाखेरि नक्कली पीडितहरू खडा गरेर पीडितहरूलाई पनि उतार्ने, अस्ति नै नक्कली पीडितहरूको चाहिँ आन्दोलनमा चाहिँ राजसभाले चाहिँ सहभागिता जनाएको थिएन भने चाहिँ ती पीडित होइन, नक्कली पीडितहरू खडा गरेर अनि पीडितहरूको बदनाम गर्न घन्टे अपराधी ग्याङ जो मान्छे रुनको लागि पनि भाडामा ल्याउने, कास्कीमा एउटा बुढी मान्छेलाई त भाडामा रुन ल्याएको रहेछ हेर्नुहोस्। यस्ता चटकीहरूसँग सकिन्छ? वास्तविक पीडितहरूले न्याय पाएका छैनन्। त्यसको लागि अब न्यायको लागि चाहिँ युवराज सफल लड्छ, लागिरहेको छ।
अब सहकारी पीडितले आक्रमण गरे भन्ने होइन, अनि त्यहाँ चाहिँ योजनाबद्ध रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा रवि लामिछानेलाई बदनाम गर्नका लागि सरकार पक्षबाटै अथवा तपाईँहरू जो चाहिँ प्रतिवादी भनेर ठान्नुहुन्छ आफूलाई होइन, तपाईँहरू चाहिँ सहकारी पीडितको पक्षबाट मुद्दा लडेको अथवा पैरवी गरेको भन्नुहुन्छ, तपाईँहरूले नै गरेको डिजाइन अन्तर्गत चाहिँ दिनेश त्रिपाठीमाथि आक्रमण गरिएको भन्छन् नि।
होइन होइन, त्यो घन्टे अपराधी ग्याङले नै गरे हो, होइन, त्यो गलत कुरा हो। भाइ चाहिँ भइदिया के हो भने दिनेश त्रिपाठीजी तपाईँको चाहिँ बस गरेर चाहिँ निस्किनु भयो, उहाँ त्यो बाटो आउनु हुन्थेन। मेरो कुरा पनि मैले भने, तपाईँ सेफ त्यहाँ घन्टे अपराधी ग्याङका अपराधीहरू छन्। अनि भइदिएको के हो त्यहाँ भनेदेखि चाहिँ उहाँ बहस गरेर बाहिर निस्किनु भयो। निस्किने क्रममा युट्युबे बुङ्गाहरू जताततै माइक तेर्साएर बुम तेर्साएर बसेका हुन्छन्। युट्युबेहरूले घेरा हाले पहिला उहाँलाई, युट्युबेहरूले घेरा हाले, घेरा हालिसकेपछि त्यहाँ के जवाफ दिँदै गर्दाखेरि युट्युबेहरूले अल्मल्याए, 5-7 मिनट अल्मल्याएका छन्, केही युट्युबेहरूले पनि खेदेका छन् त्यहाँ। अनि बल्ल राजसभाका झोलेहरूले आक्रमण गरेका छन्। युट्युबे बुङ्गाहरूको चाहिँ त्यसमा चाहिँ ठुलो हात छ। यो रवि लामिछानेकै ग्रान्ड डिजाइन हो, अरू बकवास अरूले गरेको होइन।
अब यो विषयमा चाहिँ वकिलहरू अथवा मानवाधिकार कर्मीहरू, बुद्धिजीवीहरू अथवा धेरै मान्छेले विरोध जनाएको पनि देखियो, राजनीतिक दलले पनि यसमा अब के हुन्छ त यो सक्यो?
यस्तो छ। अब तपाईँको चाहिँ यो विषयमा नेपाल बार एसोसिएसनले चाहिँ तपाईँको चाहिँ प्रेस विज्ञप्ति, नेपाल बारले प्रेस विज्ञप्ति जारी गरिसकेको छ। अघि मात्रै पनि बार पदाधिकारीको बैठकहरू बसिरहेको छ। अब कर्तव्य ज्यान या ज्यान मार्ने उद्योगमा चाहिँ ती प्रतिवादीहरूका विरुद्धमा मुद्दा दायर गर्ने अन्तिम तयारीमा चाहिँ उहाँहरू रहनुभएको छ।
तर स्थिति त बडो गम्भीर भयो नि त, हेर्नुहोस् त, अराजकतर्फ गयो, भिडतर्फ गयो।
हो, मैले हो
तपाईँ सुरक्षित हुनुहुन्न, म सुरक्षित छैन, वकिल सुरक्षित छैनन्, न्यायाधीश सुरक्षित छैनन्।
त्यही भएर मैले भन्दैछु, अब हामीले नेपालमा पनि हतियार बोक्ने कानुन ल्याउनुपर्छ। त्यसले हतियार बोक्छ, आफ्नो सुरक्षाको लागि खतरा हुन्छ भने गएर रड्काइहाल्ने हो, सड्काइहाल्ने हो त्यहाँ। होइन भने त के अनि मर्ने मर्या मरे, बाँच्ने बाँच्या बाँचे, यो तरिकाले चल्न सक्दैन। हामी सिस्टमलाई चाहिँ फलो गर्ने मान्छे हो। यदि सरकारले कस्तो भने तपाईँलाई मैले बिना कारण टच मात्रै गरेँ भने पनि आजीवन कारावास हुने कानुन बनाउनुपर्छ। कसैले कसैलाई हिर्काउन पाइन्छ? मार्नको कुरा त परै पुर्याउनुहोस्, तपाईँ घाइते बनाउने कुरा छोड्नुहोस्। तपाईँलाई मैले छुन पनि, छुँदा पनि बिना काममा किन छुने तपाईँलाई मैले? तपाईँको शरीरमा मैले चाहिँ अधिकार जमाउन मिल्छ? मेरो शरीरको अधिकार खुद मलाई हुन्छ। त्यसले गर्दाखेरि यी घन्टे अपराधिक ग्याङहरूलाई चाहिँ आजीवन कारावासमा हालिदियो भने मात्रै तपाईँको चाहिँ राम्रो हुन्छ। होइन भने यस्ता अपराधीहरूले चाहिँ उच्छृङ्खल गतिविधि गर्छन्। यसलाई हान्नको लागि चाहिँ
तर न्यायाधीशको फैसलामा पनि यसले प्रभाव पार्छ। जस्तो चितवनमा भिडको अवस्था देखेर फैसला आयो नि, त्यति बेला आदेश आयो नि।
यहाँ पनि त्यही भयो।
अहिले पनि न्यायाधीशहरूलाई भोलि केही हुने हो कि, हातपात हुने हो कि, आफ्नो व्यक्तिगत जीवन पनि त होइन, व्यक्तिगत जिन्दगी पनि त कुरा छ नि युवराजजी, ज्यान फाल्न त सकिँदैन नि।
हो, डराएर हो यो त न्यायाधीशहरू त डर हो, न्यायाधीशहरू डराएकै देखियो। पोखरामा पनि धरौटी माग्नुपर्ने कारण र धरौटीमा छोड्नुपर्ने कारण उल्लेख छैन, काठमाडौँमा पनि उल्लेख छैन भनेपछि न्यायाधीशहरू डराएको देखियो नि त।
यो स्थितिले राज्य कसरी, राज्य त फेलियर, पुरै असफल, एकदमै अराजकतातर्फ गएको देखियो।
होइन
मान्छेले जे गरे पनि भयो, भद्रगोल गरे पनि भयो। अब यो हिसाबले राज्य अगाडि बढ्छ?
होइन, राज्य निकममा छ, ठगहरू राज्यमा छन्, यी ठगहरूलाई नैतिकताले दिँदैन कारवाही गर्न।
अनि गर्ने के भन्नुहोस् त? अब तपाईँले कति मुद्दा हाल्ने, मैले कति बहस पैरवी गर्ने, मिडियामा दिनेश त्रिपाठीहरूले कहिलेसम्म गर्ने, उनका पनि परिवार हुन्छन्, डर त्रास बाहेक केही छैन नि त युवराजजी।
होइन, अब यस्तो छ है, ठिक छ, युवराज सफलको हातमा सत्ता दिनुहोस्, झोले घन्छ भनेर युवराज सफल तह लगाउँछ।
यो त भन्ने कुरा हो क्या, यो भन्ने कुरा हो, स्थिति सिरियस छ।
होइन, त्यही भएर अब यी अपराधिक ग्याङहरूलाई कारवाही गर्नुपर्छ।
विधिको शासन होइन, नैतिकताको राजनीति, संस्कारको राजनीति गऱ्यो भने राम्रो
तर जनताको आवाज पनि त सुन्न पर्ला नि। हेर्नु त, जनता एकातिर छ, आवाज एकातिर छ, तपाईँहरू अर्कोतिर बगिराख्नु।
होइन। होइन, को जनता भन्यो, को जनता भन्यो?
रविको पक्षमा भएको जनता होइन।
अनि हामी चाहिँ जनता होइन, अरू काङ्ग्रेस माओवादीको पछि जनता छैन, एमालेको जनता छैन।
काङ्ग्रेस माओवादी त म्याद गुज्रिसकेका, एक्सपायर भइसके।
यिनीहरू पनि सहकारी ठगहरू डेट एक्सपायर भइसक्यो, यिनीहरू डेट सकिसक्यो, सहकारी ठगहरूको पार्टी सकिसक्यो भने घन्टे अटो
सहकारी ठग त होइन, सहकारी ठगीको कुरा गर्नुहुन्छ भने त सबैभन्दा बढी एमाले र काङ्ग्रेसमा पो रहेछ नि त।
अनि सबै स्वतन्त्र भइसक्यो, छोडिदिनुहोस्।
अनि उनीहरूलाई कारवाही हुनु पर्दैन?
होइन, अहिले पनि सुन्नु, अहिले पनि 700 जनाभन्दा बढी सहकारी ठगीमा संलग्न व्यक्तिहरू चाहिँ जेलमा छन्।
तिनीहरूलाई
अहिले पनि 700भन्दा बढी छन्। अब रवि लामिछाने सहकारी ठगको चाहिँ मतियारलाई लगेर हामीले चाहिँ छोड्ने हो भने अब 700 भित्र रहेकालाई छोड्नु पऱ्यो नि त। कोहीलाई थुन्ने कोहीलाई छोड्ने गर्न पाइएला र? अब तिनलाई पनि छोड्नुपर्छ, के भने रवि लामिछाने पनि भित्र लानुपर्छ। हामी कोही व्यक्तिलाई नहेरौँ न।
तिनी त को पक्राउ परेर
ऋषिकेश पोखरेलको श्रीमतीलाई चाहिँ सुन्नुहोस् ऋषिकेश पोखरेलको श्रीमतीलाई चाहिँ धरौटीमा छोड्नुपर्ने 10 लाखमा, रवि लामिछानेलाई छोड्नुपर्ने, अनि हरि रामे च्यामे श्यामेहरूलाई नछोड्ने।
तपाईँले मुद्दा त हाल्नुभयो।
700 750 मान्छे अहिले चाहिँ सहकारी ठगीमा जेलभित्र छन्, तिनलाई छोड्नु पर्दैन कि यिनलाई हालौँ कि तिनलाई छोडौँ? कानुन सबैको लागि बराबरी हो, कोही कसैलाई जोगाउने कोहीलाई चाहिँ तपाईँको फसाउने भन्ने कुरा हुँदैन।
अब रवि लामिछानेलाई चाहिँ सत्ता गठबन्धन फेरबदल हुन थाल्यो रे। आज देउबाले बुढानीलकण्ठमा उनी काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूको छुट्टै बैठक बोलाएका छन् रे। केपी ओली तर्सिराखेका छन्, प्रचण्डले सरकार ढल्छ म त रिल्याक्समा छु भनिरहेछन्। कतै यो जोड घटाउ, यो अङ्कगणित, यो समीकरण मिलाउनका लागि रवि लामिछानेलाई खुकुलो बनाएर बाहिर निकाल्ने प्रपञ्च त होइन, प्रयास त होइन, के हो, के लाग्छ तपाईँलाई?
होइन, यो हुनसक्छ, यदि भयो भने पनि यसले खासै अर्थ राख्दैन। यता सहकारी ठगलाई जसले बोकेर हिँड्छ त्यो सिद्धियो, जसले सहकारी ठगलाई बोकेर हिँड्छ त्यो चाहे एमाले होस्, त्यो माओवादी, चाहे काङ्ग्रेस, चाहे रासोपा, चाहे जोसुकै पार्टी, त्यो युवराज सफलको दुश्मन होइन कि नेपाली जनताको दुश्मन हुन्छ। ती दुश्मनका विरुद्धमा युवराज सफल एक्लै लड्छ।
अब तपाईँ त लड्नुहुन्छ होइन, सरकारले डडाल्नोमा बजाइदिन्छ, रवि लामिछानेहरूबाट पनि तपाईँले खेदाइ खानुपर्छ तपाईँ।
होइन, मलाई केही फरक पर्दैन, म अहिलेसम्म बाँचिरहेको छु, मेरो आफ्नो स्वाभिमान बलबुतामा म अगाडि बढिरहेको छु। युवराज सफलले पनि अर्को बाटो हिँड्न नपरोस्, यति धम्की चाहिँ म यो सम्बन्धित सरकारवालालाई दिन चाहन्छु। युवराज सफल बहुलाउन नपरोस्, हतियारसहित बहुलाउन नपरोस्। अहिलेसम्म म कानुनी बाटोमा हिँड्ने, उजुरी हाल्ने, मुद्दा हाल्ने, कोही कसैलाई मैले एक वचन नराम्रो भने पनि छैन, म कसैलाई धम्क्याएको पनि छैन। यदि घोषित रूपमा जनयुद्ध घोषणा गर्न नपरोस्, योभन्दा अरू म भन्न चाहन्छु।
तर तपाईँ पनि पुरै असफल हुनुभयो भने हप्ता 10 दिनभित्र रवि लामिछाने पूर्वपक्षको लागि जेल जान्छन् भन्ने तपाईँ नै हो।
होइन
अब धेरै पर्खिनु पर्दैन, त्यो दिन आइसक्यो भने तपाईँ नै हो।
होइन
पोखराबाट त्यो आदेश आयो, तपाईँले अब काठमाडौँबाट आउँछ भन्नुभयो।
होइन, यस्तो छ
पोखरा र काठमाडौँबाट त उनले उन्मुक्ति पाए भने रूपन्देही, पर्सा, चितवन त सामान्य भइसक्यो नि।
मेरो कुरा तपाईँले पत्याउनुहुन्छ, सुन्न चाहनुहुन्छ भने यो सहकारी काण्ड यसरी आउला भन्ने हामीले सोचेका पनि थिएनौँ र रवि लामिछाने हिरासतमा यो काण्डले जालान् भन्ने हामीले त्यो सोचेका पनि थिएन। तर संयोगले सहकारी काण्ड आयो, यिनी जेलमा जाँदैन, के अरे हिरासतमा जाँदैन, यिनलाई समाउँदैन, यिनलाई मुद्दा दायर हुँदैन, यो राजनीतिक प्रतिशोध भन्थे। यति कुरा स्थापित त्यो जेलमा त राखे पनि नराखे पनि उयो हो नि त। अब जेलमा बस्या भएदेखि पैसा तिर्न पर्दैन थियो, यहाँ बाहिर निस्किँदा पैसा तिर्न परेको छ रवि लामिछानेले। कति तिर्नु, सुन्नु, त्यही त कति तिर्नु परेछ भने तिर्न परेको छ।
अब प्रभु बैङ्क आइदिएछ, बैङ्क नै आएछन् यसरी अगाडि।
त्यही भएर अब जेलमा लाने भन्ने कुरो त न्यायालयको अन्तिम फैसला हो, अन्तिम फैसला आएको छैन, मुद्दा चलिरहेको छ।
यही भन्दै भए कति राम्रो हुन्थ्यो पहिला। तपाईँ कति उत्तेजित भएर अबको हप्ता दिनमा घन्टे ग्याङको मालिक जेलमा भन्दै हिँड्नुभयो।
होइन होइन, उत्तेजित होइन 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 होइन, घन्टै ग्याङको मालिक जेलमा जान्थ्यो, तैपनि अब अहिले पोलिसी के छ भने मैले भने सबै जिल्लातिर लगेर घुमाउने, त्यहाँबाट चाहिँ धरौटी माग्ने, 2-5 करोड त यिनले पक्कै पनि कलेक्ट हुन्छ। त्यसपछि उच्च अदालतले चाहिँ उनलाई थुनामा पठाउँछ, मुद्दाको अन्तिम किनारो पनि लाग्छ। त्यो भएको नाताले मैले त्यो बोलेको हुँ। हाल्नु पर्थ्यो, न्यायाधीशले हालेन त मेरो दोष हो त?
तपाईँले न्यायाधीश सरहको हो नि त।
होइन, न्यायाधीश सो सरकोमा हो, न्यायाधीशले अब भित्र चाहिँ हालेन, बाहिर निकालिदियो, ठिकै छ, त्यसका विरुद्धमा त म चाहिँ न्याय परिषदमा गएको छु त।
अनि त्यहाँ म आउँछु न्याय परिषदमा तपाईँ गएको। अब अर्को एउटा विषय छ नि, जस्तो उहाँलाई बाहिर राखिदियो, उहाँलाई भित्र पठाएन, ठिक छ, उहाँलाई बाहिर राखिदियो, बाहिर राखेर अनुसन्धान गर्छ होइन, बैङ्कले स्पोन्सर गर्न मिल्छ?
हजुर, अब एउटा कुरो, प्रभु ब्याङ्कको सम्पत्ति छानबिन, अवैध मनीको चाहिँ कारोबार अथवा इलिगल कुराहरू कामहरू ठगठाग गरेको विषयमा हामी अहिले अनुसन्धान गर्दैछौँ। किनभने अहिले उमेश होइन, म भन्दैछु, अब यदि रवि लामिछानेको नाममा अलरेडी लोन तयार भएर गरेर चाहिँ लोन लिएर गरेर छ भने त्यो केही भएन।
के हो यो खास? मैले अहिलेसम्म सुनेको थिइनँ, बैङ्कले यसरी स्पोन्सर किन गरे रविलाई?
तर इलिगल रूपमा त्यसरी व्यक्तिलाई चाहिँ लाखौँ रुपियाँ दिने। ल भोलि उमेश सुवेदी युवराज सफललाई कसैले 10 लाख तिर्नुपर्छ भनौँ, यो प्रभु के ब्याङ्कले चाहिँ हाम्रो 10 लाख तिर्दिन्छ?
यो त केपी ओलीले मिनबहादुर गुरुङसँग चाहिँ जग्गा दान लिँदा विरोध भयो, रवि लामिछानेलाई प्रभु बैङ्कले स्पोन्सर गर्दा किन विरोध हुँदैन?
तपाईँलाई तिर्दिन्छ? आम जनतालाई तिर्दिन्छ? त्यही भएर अनुसन्धान गर्ने हामीले काम अगाडि बढाएका छौँ। अब होइन मिनबहादुरले होइन केपीलाई मात्रै होइन सबैलाई घर बनाइन्छ पार्टी गर्ने भने, ए भाइ 200 भन्दा बढी पार्टी दर्ता छन्, अरू बाँकीलाई खोजेर घर बनाउँछ त मिनबहादुरले। त्यस्तै प्रभु ब्याङ्कले तपाईँ हाम्रो पनि धरौटी तिर्दिन्छ त आम जनताको। ल मेरो तपाईँको परेन, ल आम जनता एउटा गरिखाने मान्छेलाई चाहिँ अब 50 लाख चाहियो, ल 50 लाखमा 5 लाख तिर्न सकेन उसले धरौटी, प्रभु ब्याङ्कले तिर्दिन्छ बिना काममा। यसको पनि अनुसन्धान हुँदैछ।
अब तपाईँले यो गरिरहँदा रवि लामिछानेले पोखरामा 65 लाख तिरे, काठमाडौँमा 60 लाख तिरे, ल काठमाडौँको त प्रभु बैङ्क भयो।
हजुर।
अब तिर्दै जाँदा उनको आय स्रोत के हो भनेर खोज्नुपर्छ कि पर्दैन? पैसा कहाँबाट आइरहेछ?
अब अस्तिसम्म मसँग 1-1.5 लाख पनि छैन भन्ने, अनि अब घरको लोन तिर्नलाई चाहिँ 10 लाख खोजिरहेको छु भन्ने यस्ता नौटङ्कीहरू छन्।
हो, त्यही भएर मैले आय स्रोत कहाँबाट भयो भने।
अहिलेलाई उनलाई पहिला पैसा तिर्न देऊ न, अरू बाँकी तिनवटामा तिरिसकुन्, त्यसपछि यिनले कुन स्रोतबाट कसरी तिरेका छन् विषयमा, सम्पत्ति शुद्धिकरणको मुद्दा, हुन्डी कारोबारका विषयमा अर्को मुद्दा चाहिँ दायर गर्छ।
तर तपाईँको आजभोलि तपाईँलाई चैन छैन होला होइन, निध हराम भएको छ होला, तपाईँले जेलमै कोच्छु भनेर।
होइन, मलाई आनन्दले होइन निद हराम होइन भन्न त पऱ्यो त, त्यति नभने भए र हाम्रा वकिलहरूले मिहिनेत नगरे भए त यिनले त तपाईँको साधारण तारिकमा छुट्नेवाला रहेछ नि त। हामीले मिहिनेत गरे अनुसार सामाजिक सञ्जालमा खबरदारी गऱ्यौँ, हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरूले पनि गएर चाहिँ बहस गर्नुभयो, त्यही कारणले यिनीहरू निर्दोष नभएका हुन्। किनभने यिनले त न्यायाधीश डराउने अनि हामीले प्रमाण पेस गरिदिएपछि बल्ल अनि धरोटीमा मागे हो क्या। साधारण तारिकमा चाहिँ छुटाउने रणनीति यिनको यहाँ त असफल भयो नि त। यिनीहरू राजनीतिक प्रतिशोध हो भन्ने कुरा चाहिँ देखाउन यिनीहरू असफल भयो नि त।
अब के हुन्छ फेरि चितवन र रूपन्देही पर्सामा पनि आकर्षित हुन्छ मुद्दा, कसरी अगाडि बढ्छ यो?
होइन, अब त्यहाँ चाहिँ फेरि यस्तो छ, काठमाडौँमा चाहिँ अब तपाईँको सहकारीको रकम ठगी गरिएको कसुर मात्रै भन्ने रहेछ होइन, बुटवलमा भयो, चितवनमा भयो, अनि वीरगन्जमा चाहिँ पर्सामा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण समेत कसुर भएको हुनाले तिनीहरूले पनि एवं रीतले नै तपाईँको चाहिँ यहाँ जसरी गर्यो त्यसै गरी अब त्यहाँ मुद्दा पेस गर्छन्, त्यहाँ पनि थुन्चेक बहस हुन्छ। मेरो विचारमा अब अलिकति स्ट्रङ मुद्दा भनेको बुटवलमा छ भन्ने कुरा आएको छ होइन, सुप्रिम सहकारीमा अलिकति स्ट्रङ केस छ भन्ने कुराहरू आएको छ। खैर केही छैन, अब यिनलाई एक चरणमा, किनभने यो मुद्दा त लामो समय जाने भयो, मुद्दा अहिले नटुङ्गिने हुनाले प्रमाण जति आइहाल्यो के नष्ट गर्लान् र भन्ने हिसाबले चाहिँ रवि लामिछाने छोड्या हो, उनलाई चाहिँ निर्दोष भनेर छोडेको होइन। छोडे पनि नछोडे पनि यिनको मुद्दा चाहिँ उच्च र सर्वोच्चसम्म पुग्छ, हामीले त्यतिखेरसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ, 5-7 वर्ष लाग्छ कम्तीमा।
अब रवि लामिछानेलाई 60 लाख धरोटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतको न्यायाधीश माधव प्रसाद अधिकारी र अञ्जला कोइराला 10 लाख धरोटीमा रिहा गर्न जिल्ला अदालत मोरङका न्यायाधीश उद्धव प्रसाद भट्टराई विरुद्ध न्याय परिषदमा उजुरी दिनुभएको छ तपाईँले।
ओ ओ
अस्ति चाहिँ तपाईँले पोखराबाट रविलाई धरोटीमा छोड्न आदेश दिने नीतिश कुमार राई विरुद्ध उजुरी दिनुभयो 65 लाख धरोटीमा छोड्न।
ओ ओ
अहिले उहाँहरू तपाईँले न्यायाधीश पनि नछोड्नु नै भयो है, न्यायाधीश विरुद्ध पनि न्याय परिषदमा उजुरी।
ओ
तपाईँको उजुरीले के माने राख्छ?
तपाईँलाई एउटा कुरा म भनिदिन्छु, म अहिले भर्खरै न्याय परिषद पुगेर आएँ होइन, र त्यहाँ मैले आजको नयाँ उजुरी लिएर जाँदाखेरि चाहिँ मेरो अगाडिको उजुरीको विषयमा के छ भने मैले प्रतिक्रिया लिँदा न्याय परिषदले मलाई के भन्यो भने तपाईँको उजुरी उप अनुसन्धान हामीले गरिराखेका छौँ, अहिले त्यो जुन मिसिल पनि मैले चाहिँ मगाएको छु, मिसिल मगाएर त्यो अध्ययन नगरुन्जेलसम्म नसकेसम्म नितिश कुमार राईलाई चाहिँ निलम्बन गर्नुपर्छ भन्ने मेरो माग छ। अब उहाँहरूले मिसिल ल्याएर मिसिल हेरेर उहाँले त्रुटि गरेको पाए उहाँहरूले निलम्बन गर्ने कुरा हो कि भन्नु न, मैले भनिन्छ निलम्बन हुने कुरा त होइन, तर अहिले चाहिँ उहाँहरूले पत्र काटिसक्नु भएको छ। जिल्ला अदालत कास्की र उच्च अदालत तपाईँको चाहिँ कास्कीलाई उहाँहरूले पत्र काट्नु भएको छ, त्यो पत्र पुगिसकेको भन्ने मैले खबर उहाँले मलाई जानकारी गराउनु भएको छ। न्याय परिषदले एकदम चासोका साथ यो विषयलाई हेरेको छ, किनभने हजारौँ सहकारी पीडितहरूको चाहिँ आँसुसँग चाहिँ सरकार भएको हुनाले युवराज सफलले सहकारी पीडितहरूको पक्षमा बोलेको हुनाले न्याय परिषदले एकदम सकारात्मक तरिकाले हेरेको छ। 2-5 दिनभित्रमा तपाईँको त्यो फाइलहरू सबै आइपुग्छ र आज तपाईँको जुन मैले उजुरी बुझाएँ त्यो उजुरी उप पनि न्याय परिषदले काम अगाडि बढाएको छ। त्यसपछि के कारवाही गर्ने भन्ने निर्णय चाहिँ गर्ने जानकारी दिएको छ। यसबाट हेर्दाखेरि युवराज सफलले न्याय परिषद होस् या न्यायालय होस् जोसुकै होस् गल्ती गर्नेहरूलाई तपाईँको चाहिँ छोड्दैन र अब न्यायाधीशहरूको चाहिँ देशभरि रहेका न्यायाधीशहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्ने, सम्पत्ति शुद्धिकरणमा चाहिँ छानबिन गर्ने लगायतका विषयहरू उठाएर अब 46 पछिका चाहिँ सम्पूर्ण भ्रष्ट दलाल तस्कर माफियाहरूलाई कारवाहीको दायरामा ल्याउनको लागि पनि म विशेष तयारी गरिरहेको छु।
तपाईँले चाहिँ न्याय परिषदमा उजुरी चाहिँ किन हाले? एउटा न्यायाधीशले आफ्नो काम गर्न नपाउने, आफ्नो भ्रमले देखेको आदेश दिन नपाउने, आदेशमा पनि तपाईँले चाहिँ प्रश्न उठाउन पाइन्छ होइन?
होइन, यस्तो छ, यस्तो छ, यस्तो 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 पाइन्छ, बकाइदा पाइन्छ होइन, लोकतन्त्रमा पाइन्छ।
किन उजुरी दिनुभयो भने?
किनभने फौजदारी संहिता ऐन अनुसारको तपाईँ के छ भनेदेखि एउटा व्यक्तिलाई 3 वर्षभन्दा बढी तपाईँको चाहिँ कैद माग दाबी यदि गरिएको छ अवस्था आयो भने त्यसलाई चाहिँ पूर्वपक्षमा थुनामा पठाउनुपर्छ भन्ने एउटा चाहिँ कानुनी मान्यता छ होइन, विश्वव्यापी सिद्धान्त यही हो। त्यसपछि 3 वर्षभन्दा मुनिको अवस्था छ भने चाहिँ त्यसलाई अब धरौटीमा छोड्दै पनि केही हुन्न। 3 वर्षभन्दा बढीको माग दाबी गरेर आएको अवस्था छ भने त्यसलाई चाहिँ पूर्वपक्षमा पठाउनुपर्छ भन्ने छ। अब कास्कीको न्यायाधीशले चाहिँ धरौटी माग्नुको कारण र धरौटीमा छोड्नुको कारण पेस गर्न सक्नु भएको छैन। उहाँहरूले दोषी भएको विषय लेख्नु भएको छ, चेक काटेको कुरा स्वीकार गर्नुभएको छ, सहकारीबाट पैसा लिएको पैसा दिएको सबै कुराहरू तथ्यमै आएर प्रमाणमा स्वीकार गर्नुभएको छ। कि त त्यहाँनिर यो मुद्दा खारेज भने भए एउटा कुरा हुन्थ्यो। काठमाडौँको न्यायाधीशले पनि उहाँको कसुरलाई त स्वीकारेको अवस्था छ होइन। त्यही भएको कारणले चाहिँ उहाँहरूले पूर्वपक्षमा पठाउनु पर्ने मान्छेलाई धरौटीमा छोडेको हुनाले यो सहकारी पीडितहरूप्रतिको चाहिँ अन्याय हो, जनताप्रतिको अन्याय हो, कानुनप्रतिको अन्याय हो। त्यही भएर न्यायमूर्तिहरू तपाईँलाई थाहै छ त, सर्वोच्चकै न्यायाधीश पूर्व न्यायाधीशहरू सर्वोच्चमा चाहिँ घुसखोरी चल्छ लाखौँ करोडौँको भनेर भने होइन। हिजो तपाईँको वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्की श्रीमान हुँदाखेरि उहाँकै नेतृत्वमा छानबिन समिति एउटा प्रतिवेदन बनाएर न्यायाधीशहरूले मुद्दाको सेटिङ मिलाउने घुस खाने गरेको भनेर न्यायाधीशले नै भनेको प्रतिवेदन सर्वोच्चमा छ होइन। विभिन्न जिल्ला अदालतका न्यायाधीश उच्चका नदी न्यायाधीशहरू घुस खाएर फैसला गरेको हामीले देखि सुनेरै आएको छ। अहिले मान्छे पो यसले खाए तोक्न भएन त, अनि न्यायाधीशहरू घुसिया छैनन् त, इमान्दार पनि छन्, घुसिया पनि छन्। त्यही भएर यी न्याय प्रणालीमा रहेका विकृति विसङ्गतिलाई पनि अन्त्य गर्नको लागि र न्याय परिषद भनेको चाहिँ प्रधान न्यायाधीश सम्मान्यज्यूको चाहिँ नेतृत्वमा छ, त्यो प्रतिको मेरो सम्मान दर्शाउनको लागि र न्यायाधीशहरूको काम कर्तव्य र अधिकार जिम्मेवारीमा उहाँहरूलाई अटल ढङ्गले काम गर्नुहोस् भनेर उहाँलाई शक्ति प्रदान गर्नको लागि विकृति विसङ्गति ल्याउने न्यायाधीशलाई कारवाही गर्ने, राम्रो काम गर्नेलाई चाहिँ मैले चाहिँ प्रमोट गर्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ, त्यो मनमा आएको हुनाले मात्रै मैले चाहिँ उजुरी दर्ता गरेको हुँ। यहाँभन्दा अर्को कुनै चाहिँ त्यस्तो चाहिँ स्वार्थहरू रहेको छैन।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।